नयाँ युवा पुस्ता जेनजीको नाममा भएको आन्दोलनको 2 हप्ता बितेको छ। 2 हप्ताको बीचमा विभिन्न राजनैतिक आरोह अवरोह पार गरेको छ। कतिपयले विदेशी हस्तक्षेप भनेको छ भने कतिपयले आन्तरिक कलहको रूपमा जेनजी आन्दोलनलाई लिएको छ। तर जेनजीको वास्तविक नेतृत्व गर्नेहरूले भने आफूहरूको आन्दोलन सफलता उन्मुख भएकोले उक्त विषयमा पुनः सरकारसँग वार्ता गर्नुपर्नेमा जोड दिएका छन्। जेनजी नेतृत्वमा भएको जनआन्दोलन 2082 को आन्तरिक 11 सदस्य वार्ता टोली समेत घोषणा गरेको छ। उक्त समितिमा मिराज ढुङ्गाना, पुरुषोत्तम यादव, प्रवेश दाहाल, कासिफ मिया खान, योग्यता भण्डारी, टीका लिम्बू, बब्लु गुप्ता, अर्पित कुवर लगायतका रहनु भएको छ। जेनजीले उठाएको मागहरू तत्काल पूरा गर्नका लागि सरकारसँग अनुरोध गर्दै वार्ता टोलीको घोषणा गरेको छ। वार्ता टोलीले आफूहरू राष्ट्रपति र प्रधानमन्त्रीसँग वार्ता गर्ने तयारी गरेको जनाएको छ। उनीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने, भ्रष्टाचार अन्त्य हुनुपर्ने र सुशासन कायम हुनुपर्ने लगायतको माग अघि सारेको बताइएको छ।